र आज चाहिँ मिना बहिनी मार्फतबाट चाहिँ तुला गुरुङ सिलगढीबाट 34,000 दिनुभएको थियो होइन। तर
यसको मार्ग पनि श्रमदान मार्ग राख्ने भन्ने कुरा भएको छ। त्यो कुरा आएको छ, के हुन्छ थाहा। धरान बजारभरिको यो हाम्रो भित्रको धरानभित्रको श्रमदान मध्येमा, सहरभित्रको श्रमदान मध्येमा धेरै चाहिँ यहाँ भयो।
आज चाहिँ काम आधा दिनको मात्रै भएर सकिएको छ काम र अब सबैजना खाना खानको लागि चाहिँ अगाडि लागिराख्नु भएको छ। पक्कै पनि बिहानदेखिको गर्नुभएको हुनुहुन्छ उहाँहरूले काम, थाक्नु भएको छ, थाकेको शरीर, भोक लागेको छ, उहाँहरूले अब खाना चाहिँ खाँदै हुनुहुन्छ। आजको खानाको सहयोग चाहिँ कसले गर्नुभएको भन्ने बारेमा चाहिँ म एकैछिन यहाँ कुरा गर्न चाहन्छु। दिदी नमस्कार, म ढिलो आइपुगेँ, सरी।
मिलाउँछु ल।
दिदी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर आरामै, नमस्ते सेवारो।
अनि आजको खाना कस्तो छ के छ अलिकति विस्तृत जानकारी गराइदिनुहोस् नि।
यो त दिन पर्यो है। हाम्रो दाताहरूको नाम होइन। हामीलाई चाहिँ यही ठाउँमा अस्ति मङ्गलबार हाम्रो साके ब्लक्स भाइले 10,000 होइन दिदी खानामा यो दिनुहोस् भनेर यहाँबाट दिनुभएको थियो। अघिकै कुरा होला फेरि। अनि यहीँबाट 10,000 दिनुभएको थियो। हुन्छ 10,000। र आज चाहिँ मिना बहिनी मार्फतबाट चाहिँ तुला गुरुङ सिलगढीबाट 34,000 दिनुभएको थियो होइन। तर यो पैसा चाहिँ हाम्रो दिनेश भाइसँग छ र आज हामीले त्यही 10,000 प्लस मैले कति बिल लेखेर ल्याएको कारणले जम्मा 34 प्लस 10 गर्दाखेरि 44 भयो।
44
44मा हाम्रो रकम उब्रिन्छ। अब यसरी नै हाम्रो ठाउँ ठाउँमा अहिले विभिन्न ठाउँमा चाहिँ हाम्रो ग्याबिलहरू भइरहेको होइन। अब कता कता भन्छ नि यहाँ अहिले के भन्छ यो नाला, हो ड्रेन हो, ड्रेनहरूको मर्मत भइरहेको कारणले हाम्रो काम चाहिँ त्यस्तो लामै जान्छ जस्तो लागेर हामीले केही बचतहरू चाहिँ भेजीबाटै होइन केही रकमलाई चाहिँ हामीले एकदमै जोगाएर भनौँ न लामो टाइमसम्म पुगोस् भनेर हामी भेजीमा लागेको छौँ। तर भेजी पनि मिठो छ,
भेराइटी धेरै हुन्छ।
भेराइटी छ। आज आलुदम छ एकदमै मिठो होइन। हाम्रो जति पनि दिदीबहिनीहरू सघाउनु भयो, इन्द्र, विमला, कल्पना बहिनी, अरू अरू दिदीहरू हुनुहुन्छ, म त्यति नाम थाहा छैन है उहाँहरूको। र विशेष गरेर चाहिँ हाम्रो शङ्कर भाइ र लक्ष्मण भाइ, हाम्रो
होल किचन टिम होइन
हजुर सबैजनालाई चाहिँ मिलेर चाहिँ अब मैले जस्तो उहाँहरूलाई आज यो टाइपको खाना बनाइदिनुहोस् है भनेर अलिकति हिङ्स दिन्छु, उहाँहरूले फेरि मिठो बनाउनुहुन्छ त्यही अनु टाइपको। आज फेरि एउटा नयाँ अचार मैले फत्के पनि खुवाएँ होइन, चोखा पनि खुवाएँ। अनि चाहिँ दिक्क हुन्छ आज के खुवाउँ भनेर हिजो यसो विचार गर्दा गोर्खे अचार भयो। लौरे बाबा आमाले गोर्खे अचार भनेको लौरेले बाबा, मेरो बाबा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो, खानुहुन्थ्यो क्या।
ओहो, कस्तो गोर्खे अचार त्यो चाहिँ आर्मीहरूकोमा हुन्छ है, सबैले खान्छ है, म पनि आर्मी फ्यामिलीको भएर हामी गोर्खा
अन्त गोर्खे अचार चाहिँ कस्तो हुन्छ भने फेरि प्याज, टमाटर, खोर्सानी अनि धनियाँ सबै गरेर मिक्स गर्ने, कागती हालेर मिठो हुन्छ।
आलु मुला सबै हाल्नु
आज त्यो अचार छ, आलुदम छ, अनि घिरौला होइन लौका प्लस बाकुलो दाल खुवाउनुपर्छ है भन्नुभयो शङ्कर भाइले। बाकुलो दाल चाहिँ आज मिठै होला भन्नु, सकभर मिठाई खुवाउनु कोसिस गरिराखेको छु। भेजीमा पनि त्यस्तो भयो भने तरकारी मिठो भयो भने मासु याद आउँदैन, मासु त जहिले खाइरहेको होइन। भोलि पर्सि फेरि दाता आउनुहुन्छ नि खुवाउनुहुन्छ, अलिअलि फोन आउँदैछ।
आज चाहिँ अब अरू दिनलाई पनि पुर्याउनु पर्छ भनेर तपाईँले पैसा तरिका
त्यो तरिकाले चल्दैछु मैले। हामी जस्तो आजको चाहिँ हामीले त्यो 10,000मा अनि अलिअलि सपिङ गरेर अनि अस्तिको हाम्रो एटलिस्ट चामल होइन दालहरू आलुहरू उबारेकोहरू सबै म ल्याउँछु। अब किनभने 2-3 दिनमा कुहिँदैन आलु, टमाटर चाहिँ कुहिन्छ अलिकति धेर भयो भने बिचरा दिदी बहिनीहरू किन फ्याल्ने, यति यति बाँडेर लानु भन्छु। ला त्यो कोही बेला होइन यति मान्छे भनेर पनि थाहा हुँदैन नि त। कोही बेला नभए हिजो शनिबार समयलाई बहिनी किन को कुदैको थियो अरे भन्थ्यो, तर त्यस्तो हुन जान्छ कोही बेला अलिकति उब्रिँदा चाहिँ अब त्यो चाहिँ बिचरा दिदी बहिनी बाँडेर लानु ल भन्छु, लानु
ठिकै हो, त्यो त ठिकै हो, त्यो फ्याँक्नु भन्नु त होइन, प्रयोग गर्नु राम्रो हो।
फ्याँक्नु भएन। काम गर्नुहुन्छ बिहानै आएर बिचराहरू जुक्कै उठेर होइन, एउटा 1 रुपियाँ पैसा बेगर। अहिले हामीलाई एउटा कुक चाहियो भने तपाईँको दिनमा 1,000 चाहिन्छ। उहाँहरूले होइन एउटा श्रमदानको लागि गरिराख्नु भएको छ।
कमला दिदी, पक्कै पनि जस्तै यो जुनै पनि विकास निर्माण गर्दाखेरि जति श्रम गर्नुहुन्छ होइन, फिजिकली रूपमा ढुङ्गा बोक्ने, गिटी बोक्ने होइन, मसला बोक्नेहरू हुनुहुन्छ, तर किचनको मान्छेले खाना मिठो स्वास्थ्य दिएन भने के हुन्छ सबभन्दा होइन?
कतिले त नखाइजानुहुन्छ नि, मलाई चाहिँ त्यो पिर लाग्छ के। आज फेरि हाम्रो हेर्नु न, अरू श्रमदान त हामी कन्टिन्यू आइराख्ने, बिचरा हाम्रो ट्रेनिङ सेन्टर ग्यालेक्सीको नानीहरूले यति धेर काम गर्यो है। जस्तो म यहाँ कुकमा अब यताउति अराउनु पऱ्यो, यहाँबाट यति स्पिडले कुरेको है। आज हामी घर नजिक छ, बजार नजिक छ, खाजा ढिलो हुन्छ, खाजा नदिउँ भनेको अस्तिको उब्रेको बिस्कुटहरू राख्छु क्या, ल्याउँछु। बिचरा त्यो नानीहरूलाई माया लाग्यो। काँक्राहरू पनि सलाद भनेर ल्याएको, काँक्रा गर्मी एकदम बढेर सबै काँक्रा त्यहाँ काटेर राखिदिएँ, अनि बिस्कुटहरू अलि वाइ वाइ राखिदिएँ। कुद्दै लु खाऊ नानी ढल्छौ भन्दै खाँदै जानुभयो, पुग्यो। फेरि अर्को काँक्रा मगायौँ, त्यसरी म्यानेज गऱ्यौँ। नानीहरूले एकदमै राम्रो काम गर्नुभयो। खाजा पनि आज हाम्रो ढिलो हुन्छ नदिने थियो, तर खाजा पनि बिचरा नानीहरू है भर्खरकोहरू खाऊ भन्यौँ, खाए 15-16 मजाले केजी सबै रमाउँदै रमाउँदै खाए। काम यति स्पिडले गऱ्यो उहाँहरू है। मैले उहाँहरूको फेरि भेस्टमा नाम हेरिहालेँ क्या, उहाँहरूले पनि भन्नुभयो ग्यालेक्सीको ट्रेनिङ सेन्टरको भाइ नानीहरूलाई छोराहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर, पक्कै पनि दिदी, जस्तै अब खाना स्वास्थ्य राम्रो भयो भने काम गर्न ऊर्जा पनि मिल्छ नि होइन र?
यस्तो हुन्छ नि, अब उहाँहरू यस्तो हुन्छ, अब खाना टन्नै खानुहुन्छ नि, अब उहाँहरू भरैसम्म काम गर्नुहुन्छ, नाच्नु पनि हुन्छ।
हजुर,
जब काम छैन यता पेट दुख्न थाल्यो, ए खाना छैन पेट दुख्न थाल्यो भने जानुहुन्छ क्या। त्यसले गर्दा मलाई चाहिँ खाना दाल भात भए पनि ठिकै छ, हामी राम्रै बनाउँछौँ, सफा होइन, मिठै बनाउने कोसिस गर्छौँ। अब हाम्रो शङ्कर भाइहरू लक्ष्मण भाइहरू साह्रै चुलामा सघाउनुहुन्छ है, उहाँ भाइहरूलाई उहाँहरू त जागिरे भएर पनि कति सघाउनुहुन्छ, भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ।
तपाईँ कुन मिडियाको?
नमस्कार।
नमस्कार।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
एकदम काम सकियो आज बिहानै एकदम।
आज काम सकियो होइन त? हजुर, आज पहिलो बिहानै काम सकियो होइन त?
हजुर हजुर,
यो कहिलेदेखि सुरु भएको थियो? लगभग कति पटक यहाँ श्रमदान भयो त है? अलिकति जानकारी गराउनु।
5 दिनमै सिद्धियो यो।
पाँच पटकमा अघिल्लो शनिबारदेखि सुरु भएको सकियो होइन?
5वटामा सिद्धियो, सुरु भएको आज सिद्धियो। एक मङ्गलबार एक शनिबार, 2 शनिबार एक मङ्गलबार एक बिहिबार, आज मङ्गलबार, 2 मङ्गलबार एक बिहिबार 2 शनिबार, 5चोटि 5 दिन सिद्धियो।
दुई शनिबार गरेर पाँचचोटिमा कति 93 मिटर होइन र यो ड्रेन
5चोटिमा 93 मिटर अस्ति 93 भन्दा बढी छ, 93 त अस्ति मात्रै ढलाइ गरेको, ढलाइ गरेको, अनि अलिकति बढी छ।
बढी अस्तिको हो।
5 दिनमा लगभग यहाँ काम पुरा भयो। या अहिले अब यसको मार्ग पनि श्रमदान मार्ग राख्ने भन्ने कुरा भएको छ, त्यो कुरा आएको छ, कहाँ के हुन्छ थाहा छैन, मैले सुनेको छ त्यस्तो छ।
अनि र त्यो नाम राख्दाखेरि त उचितै हुन्छ नि, त्यसले न्याय पाउँछ नि यो बाटोले होइन र?
हजुर एकदम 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 त्यसको लागि चाहिँ एकदम राइट लाग्छ है
न्याय पाउँछ पक्कै पनि। यत्रो श्रमदानबाट यो ठाउँमा त भव्य भएको नि त है श्रमदान,
एकदम। यहाँ मात्रै होइन, अरू ठाउँमा भएको छ। तपाईँको यहाँनिर स्वस्तिकामा पनि भयो, तल ऐश्वर्य मार्गमा भव्य भएको, त्यहाँ पानी परेर भल आउँदा आउँदा पानी रोकेर पनि गरेको। तर यो धरान बजारभरिको यो हाम्रो भित्रको धरानभित्रको श्रमदान मध्येमा, सहरभित्रको श्रमदान मध्येमा धेरै चाहिँ यहाँ भयो, मान्छे धेरै एकदम मेन पावर बढी।
मान्छे धेरै आउनु भएको होइन र? अब पक्कै पनि मेयरहरूको साम्पाङले भनिराख्नु भएको छ, अब हामी जङ्गल होइन सहरतिर पनि छिर्छौँ भन्नुभएको थियो, त्यो अनुरूप 3-4 वटा चाहिँ सहरभित्रको कामहरू सुरु भइसकेको छ होइन?
हजुर सुरु भइसक्यो।
एकदमै उत्कृष्ट राम्रो सहभागितामा चाहिँ कामहरू भइरहेको छ। अब यो पछि कहाँ हुन्छ भन्ने कुरा केही आकलन छ र केही
अहिलेसम्म खासै छैन। अब फेरि हल्लै हल्लाको संसार, कता कता हल्ला गर्छ, 17तिर हुन्छ कता हुन्छ भन्छ। मेन कुरा लिडरले चाहिँ हाम्रो नगर प्रमुख श्रमपिताले चाहिँ कहाँ भन्नुहुन्छ लेखेर हाल्नुहुन्छ फेसबुकमा, त्यो हेरेपछि त्यहाँ गइहाल्नु। फेरि त्यो अहिलेको समयमा त फेसबुक हेरेर बसेन भने त कहाँ हो भने अल्मलाई बस्छ, फोन गर्छ भरे कता हो श्रमदान भने फलाना ठाउँमा छ, ए तिमी पर मैले हेरेको छैन भन्छन्। त्यो पनि त्यो हेर्नु पर्ने
भनेपछि मेयरहरूको साम्पाङले एउटा राम्रो बानी के बसाल्नु भएको छ भने सोसियल मिडियासँग सबैजना चाहिँ नजिक हुनुपर्छ, टचमा बस्नुपर्छ भन्ने कुरा पनि बुझाउनु भएको छ होइन?
टच एकदमै एकदम एकदम हजुर एकदम। त्यति मात्रै होइन कि हरेक क्षेत्रमा हरेक निकायमा हरेक ठाउँमा चाहिँ हरेक मिनट सेकेन्डमा चाहिँ हरेक कुरामा चाहिँ बाटो बनाइदिनु भयो कि।
हजुर
मलाई थाहा थिएन तपाईँको थाउजन्ड बुद्धको जग्गा के हो, कहाँ के हो, जलाधार कता हो, यो ओसो भन्थ्यो ओसोमा के रहेछ, त्योभन्दा माथितिर के रहेछ, यो पानीको सम्बन्धमा खानेपानीको सम्बन्धमा के रहेछ, मलाई के पनि थाहा थिएन।
हजुर,
नगरपालिकाभित्र के कस्तो मिटिङ हुँदो रहेछ, कार्यपालिका बैठक भनेको के हो, नगरपालिकामा बजेट कति आउँछ, नगरपालिकामा को को बस्छन्, कार्यपालिका बैठकमा नगरमा त्यो को को मान्छे बस्छ, को को कर्मचारी, को को प्रमुख, प्रशासक प्रमुख को, मेयर नगर प्रमुख थाहा थिएन। अहिलेको हाम्रो श्रमपिता नगर प्रमुख यो हर्कराज राई आउनु भएपछि उहाँको कार्यकाल सुरु भएपछि त म जस्तो लाटो मान्छेले त धेरै कुरा सिकिसक्यो भनेपछि अरू अलिअलि पढे मान्छेहरूले त कति सिक्यो आफै विचार गर्नु।
दाइ, अनि पक्कै पनि अघिल्लो पटक धेरै मेयरहरू पनि आउनुभयो, मेयर आउनुभयो जानुभयो होइन, तपाईँले भनिसक्नु भएको छ।
हजुर
के हुन्थ्यो, हामी जनता समक्ष कुरा आइपुग्दैन, थाहा पाउँदैनथ्यौँ होइन।
आइपुग्दैन थियो।
अहिले हामीले प्रत्यक्ष थाहा पाउँदैछौँ, महसुस गर्दैछौँ।
हजुर हजुर
त्यो एउटा पाटो रह्यो, प्रशासनिक कामहरू महसुस हुँदैछ।
हजुर
साथसाथै तपाईँले विकास निर्माणमा प्रत्यक्ष जनता सहभागी हुँदैछ होइन दाइ?
हजुर एकदम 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 100मा 100, 100मा 100।
होइन, मेयरहरूको साम्पाङ नआउँदा बखत तपाईँ के गर्दै हुनुहुन्थ्यो विगतमा?
अब त्यतिखेर त म अहिले अब आफ्नै व्यवसायमा टेम्पो चलाउँथेँ, आनन्द एक दिन चलायो एकछिन आयो, आफ्नै तालमा हिँडिन्थ्यो।
हजुर हजुर,
एउटा समयको मूल्य र महत्त्व भनेर थाहा थिएन कि कति समय मैले के गर्नुपर्ने हो, कति समय चाहिँ मैले खर्चेर चाहिँ यो मैले ब्रस गर्नुपर्ने, कति समयमा मुख धुने समय कति हो होइन, यहाँ श्रमदानमा आइपुग्ने समय कति, यो काम हिसाब गरेर कति गर्ने भन्ने कुरा मलाई केही पनि नलेज थिएन। जबसम्म अहिलेको नगर प्रमुख आउनुभयो, हर्कराज राईजी आउनुभयो, उहाँ भइसके नगर कमान्डर, उहाँले नगर प्रमुख भइसकेपछि त 7 बजे श्रमदान पुग्नुपर्छ होइन, अनि 7 बजे श्रमदान पुग्नुपर्छ, 4 बजे उठ्नै पऱ्यो, मुख धुनै पऱ्यो, घरमा सरसफाइ गर्नै पऱ्यो, घरमा केही काम त्यो पनि गर्नै पऱ्यो होइन। एउटा समयको महत्त्व कहाँनिर कति सेकेन्डको कति महत्त्व हुन्छ भन्ने कुरा त्यो पनि थाहा पाएँ मैले। हेर्नु त, सानो कुरा कति सानो सम्झिन, कति सानो, कति सेकेन्डमा चाहिँ कति कहाँ पुग्नुपर्ने भन्ने कुरा थाहा पाएँ नि।
ओके। मेयरहरूको साम्पाङ आउनु अगाडि तपाईँहरू गुमनाम हुनुहुन्थ्यो, केही थाहा थिएन, जानकारी हुनुहुन्थ्यो त्यो विषयमा, लाटै हुनुहुन्थ्यो।
हजुर पुरै लाटो, पुरै लाटो।
भने चाहिँ अहिले मेयरहरूको साम्पाङ आएपछि यी कुनामा बसेका, कन्दरामा बसेका होइन, केही थाहा नपाउने अननोन मान्छेहरूलाई चाहिँ निकालेर ल्याउनु भएको छ होइन त?
ए तेरिका ठाउँ ठाउँमा कुना कुना तानेर चाहिँ फिल्डमा ल्याउनु भयो है।
हो
अब यो के भन्छ उसबाट हामी यसरी काम गर्दाखेरि यसरी हुँदो रहेछ, यो तरिकाले काम गर्दा यहाँ हुँदो रहेछ, विकासको कामहरू यसरी रहेछ, नगरपालिकाभित्र यो प्रशासनिक कामहरू यसरी हुँदो रहेछ भने सबै कुरा आयो क्या दिमागमा, पुरै त्यो खोपडी खोलियो कि। पहिला त पुरा लाटो समय, अब शनिबार आयो कहीँ अफिसमा काम गरिरहेछ, शनिबार भेटेर घुम्न जानु पर्ने, आहा कति साह्रो चिसो आनन्द, एक दिन त यत्रो 6 दिन काम गरियो, 7 दिन एक दिन घुमौँ न भन्ने। अहिले त अहिलेको यो अभियान चलेपछि त त्यो शनिबार घुम्न जाने भन्ने कुरा मेरो छैन। 6 दिन आफ्नो लागि गऱ्यो, 7 दिन यहाँ आयो, मर्ने गरी काम गर्यो, शनिबारको दिन आहा त्यहाँ जानुपर्छ, त्यो घुम्नु जाने के गरे, त्यहाँ गएर बेकार त्यो फोकटिया खर्च आउने दुनियाँ दिवाने, त्यो यहाँ आएर चाहिँ एउटा ढुङ्गा उचालेर गयो भने त्यो अलिकति यो तल्लो स्टेप छ माथिल्लो स्टेप भयो, आहा मैले त्यहाँ गरेँ नि, अर्को चाहिँ थप्छु नि, त्यहाँ मास्तिर आउँछ नि, विकास हुँदै हुँदै जाँदाखेरि त देश त कहाँ पुग्दो रहेछ त, नलेज त त्यहाँ रहेछ नि त हाम्रो त। त्यस्तो लाटो रहेछ क्या हामी, खायो सुत्यो, भोलि बिहान उठ्यो ब्रस गर्यो, कहाँ जान्छ काम गर्यो आफ्नो काम, एक सुर त्यो घोडाको लगाम लगाएको छ नि यसरी, यो के भन्छ कानमा दायाँमा नदेखोस् भनेर, त्यस्तै थिएछौँ क्या हामी त।
पक्कै है। मेयरहरूको साम्पाङ आइकन चाहिँ धेरै कुरामा सचेत भएको छ होइन। अहिले जनमानसहरू, जनसमुदायहरू चाहिँ सचेत हुनुभएको छ।
हजुर एकदम एकदम
अघि हजुरले भने जस्तै प्रशासनिक कुरामा पनि चनाको, सूचनाको कुरामा पनि चनाको होइन, आफ्नो श्रम को कुरामा पनि चनाको हुनुभएको छ होइन।
हजुर
अहिले त
हजुर हजुर कुरा साथ भन्छु कि अहिलेको जसो नगर प्रमुख हाम्रो अहिलेको जसो नगर पितालाई पनि हामीले ठक्कर खुवाएर पछाडि पार्यौँ भने त्यो जतिको बेकुफ धरान जनता केही पनि होइन। फेरि त भित्र हरेक कुराहरू फाइल सिग्नेचर लाइभ हुन्छ, देख्नु पाइन्छ, हेर्नु पाइन्छ, कति मान्छे छ त्यहाँ, सेवक राई कति आइराख्नु भएको छ, अनि बाहिर त्यो रिसेप्सनमा कति छ, भित्र कति छ, कसरी काम गरिराख्नु भएको छ, नगर प्रमुखले कसरी चाहिँ फाइलहरू साइन गर्नुभएको छ भन्ने कुरा हामीलाई त्यो थाहा छ नि। मैले भनिहालेँ। अब एउटा कुरा यसमा के जोड्न चाहन्छु भने पहिलाको नगर प्रमुख त्यत्रो हुनुभयो, अब कहिलेदेखि भन्छ ध्यानबहादुर राई कि कसको पालादेखि नगर प्रमुख भएको रहेछ।
ध्यानबहादुर राई, हामीले थाहा पाएको त ध्यानबहादुर राई, त्योभन्दा अगाडि पनि पञ्चायतमा हुनुहुन्थ्यो।
हजुर ध्यानबहादुर राईभन्दा अगाडिदेखि चाहिँ यो पञ्चप्रधान भन्ने रहेछ। मैले नगरपालिकामा गएर यसो फोटो हेर्दाखेरि यो हाम्रो अहिलेको नगर प्रमुखको भन्दा अगाडिको नगर प्रमुखको फोटो चाहिँ मैले अनुहार, त्यो अनुहार चाहिँ फोटोमा हेरेको मैले थाहा थिएन। एउटा नगर प्रमुखलाई केही काम परेर प्रत्यक्ष भेट्नु पऱ्यो भने एक महिनामा पाला आउँदैन थियो, एक महिनामा पनि कहीँ काम पऱ्यो भने निक्लेर गइहाल्थ्यो, गइहाल्ने नै। तर म त ठोक्का साथ भन्छु कि अहिलेको जसो नगर प्रमुख, हाम्रो अहिलेको जसो नगर पितालाई पनि हामीले ठक्कर खुवाएर पछाडि पार्यौँ भने त्यो जतिको बेकुफ धरान जनता केही पनि होइन। फेरि दुःख यस्तो पाउँछ कि म चाहिँ त्यो भन्छु, लेखेर भन्छु, काम नगरेर हामी पछि पऱ्यो। अहिले यस्तो अभियान यस्तो बाटो देखाउँदा पनि हामीले फेरि उहाँलाई चाहिँ पछाडेर पछाडि पार्यौँ, अर्को ल्यायौँ भने काम छैन, एउटै काम छैन, कुनै पनि हालेन। त्यो पानीमा गएर हाम फालेर मरेको हुन्छ धरान जनता, सिधै हो। म चाहिँ त्यो भन्छु, सल्लाह दिन्छु सबैलाई, सपोर्ट गर्नुहोस् है।
किन पनि भने मेयरहरूको साम्पाङको अभियानहरू धेरै अधुरा छ नि त होइन। यो 2 वर्षमा त उहाँले सक्नुहुन्न, सबै सोचेको सपना सोचेको परिकल्पना गरेको कुरा त सम्भव हुँदैन 2 वर्षमा। त्यसको लागि चाहिँ तपाईँहरूले फेरि अर्को 84को लागि तयारी गर्नुहुन्छ।
हजुर, अब 84लाई माथि पठायौँ भने हामीले फेरि पनि अर्को 84 पछाडि माथि पठायौँ भने उहाँ एक्लो हुन्छ माथि, देशैभरि उहाँको सपोर्ट हुँदैन, देशैभरि स्वतन्त्र हुँदैन। किनकि धरानमा गर्दै गरेको अधुरा कामहरू अर्को फेरि यस्तै खालको गर्ने खालको अलि ट्याक्टिक्स भएको अलि माइन्ड त्यस्तो क्याप्चर गर्ने खालको एउटा कामहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने खालको एकदम त्यो खरा दिमाग भएको नगर प्रमुख आउँदैन नि, उहाँ जस्तो मान्छे त आउँदैन। मेरो विचारमा मेरो सिद्धान्तमा अब नियमलाई मान्छे मान्दैन, नेपाल कानुनले मान्छे मान्दैन होइन, 3 कार्यकाल चाहिँ राख्नुपर्छ क्या। धरानलाई स्वर्ग बनाएर मात्रै माथि पठाउँछ, धरानबाट यो धरानलाई विकसित बनाएर चाहिँ यस्तो विकसित बनाएर पठायो भने त्यत्रो त्यहाँ हुँदो रहेछ, हामी किन नगर्ने भने अरूले चाहिँ गर्छ नि त। अहिले यति गर्दैमा त झापा, इलाम, यता दमक, बिर्तामोड कता कता श्रम अभियान सबै सुरु भइसक्यो। हुँदा हुँदै उता के भन्छ कुलमान घिसिङले पनि सुरु गर्नुभयो, निलबाराही मन्दिरबाट चाहिँ यो विकासको सुरुवात यहाँबाट मैले गरेँ भनेर घोषणा गरिसक्नुभयो। मेयर हर्क साम्पाङ नाम लिएर भनेपछि 3 कार्यकाल यहाँ राख्यौँ भने होइन, त्यति नियम मिल्यो भने हजुर अब 2 कार्यकाल भने पार्टीले चाहिँ अर्कोलाई चान्स दिनुपर्छ भनेर मिल्छ भने 3 कार्यकालमा कमसेकम धरान त एउटा विकसित त हुन्छ नि।
नियमले मिल्यो भने, नियमले त अब होइन, दुई कार्यकाल मात्रै मेयर हुन पाइन्छ स्वतन्त्र के छ अब?
अहिलेको एक कार्यकालमा यति धेरै आयो भनेपछि कति काम हुँदो रहेछ त, मान्छे रहेछ त। योभन्दा अगाडि के रहेछ, खालि सुतेर नै बस्ने होइन। सुरुमा यो माथि आरा धरानमा श्रमदान गर्नु जाँदाखेरि 15 मिनटमा झनै बिहोस भएको मान्छे देखेर मेरो दिमागमा एकदम खुल्दुली मच्यो कि तलतिर हेरेछ त्यति मान्छे, पारी हेऱ्यो त्यति नै, उता हेऱ्यो त्यति नै, गिटी कुर्ने त्यति, ढुङ्गा बोक्ने त्यति, बिरुवाहरू त्यति, फाड्ने त्यतिकै, यति धेरै जनसहभागिता हुने रहेछ त। पहिलाको नगर प्रमुखहरू चाहिँ काम चाहिँ के त, त्यो कालो सिसामा घर त्यो गाडीभित्र हिँड्ने अनि पार्टी बोझ भटेर कता कता दुनियाँ दुनियाँ उद्घाटन गर्दैमै हिँड्ने हो र।
ओके, त्यो पहिलाको मेयरहरूले यति साह्रो जनतालाई मन छुने गरिकन काम नगरिदिएकोले गर्दा पनि होइन, यो रुष्टता हो नि त तपाईँ हाम्रो होइन त।
एकदम एकदमै एकदम
अब उहाँले यदि त्यो गरिदिएको भए यो अवस्था आउनु थिएन, उहाँले नगरेकोले गर्दाखेरि होइन यो भयो भन्ने कुरा
एकदम एकदम। तर हामीले एउटा बुझ्नु जरुरी छ कि नेपालमा विकसित, नेपाल विकसित हुन, देश विकसित हुन जनता काम गर्नै पर्छ। मैले सुनेको कहाँसम्म सत्य हो, कोरियामा एक दिन काम गरेन भने 50,000 त्यहाँको 50,000 1 लाख एकाउन्टबाट पैसा काटिदिन्छ।
हो।
काम गरेन भने जानै पर्यो। उनले एक दिन काम गरेन 50,000 1 लाख काटिन्छ, अनि एक दिन काम गरेन 2 लाख रुपियाँ जोडिन्छ, उसले काम गर्छ नि त।
हजुर,
सुविधा त्यसरी दिएको छ, त्यसरी गर्नुभयो। जनता काम नगरेर पछि पऱ्यो, हामी काम गर्न आउँ, काम गर्नुपर्छ, काम चाहिँ गर्नै पर्दछ है।
काम गर्नु
रगत होइन पसिनाले त्यसै भन्नुभएको रहेछ कि, रगतले होइन पसिनाले भिजाउँ भने पसिनाले भिजेको चाहिँ एउटा एलिसा राईले भन्नुभएको थियो, हाम्रो यो कलाकार एलिसा राईले भन्नुभयो, धरान भनेको सुन्दर सहर पसिनाले पखालेको भन्दाखेरि यति मन छोएको छ कि त्यति साह्रो बुझ्नेले बुझ्छन् कि कति सुन्दर लाग्छ, बास्ना कति मिठो, पसिनाले पखालेको धरान यति सफा छ भन्नुभएको थियो। त्यो गरेर चाहिँ आउँ हाम्रो धरानलाई सफा रौँ। धरान मात्रै नै हामीले यसरी नै काम गर्दै गयो भने नेपाल जस्तो 4वटा देश विकसित हुन्छ। मलाई त्यसो लाग्छ है। म एउटा साधारण सोझो मान्छे, एउटा केही नजान्ने, म जस्तो लाटो भनिहालेँ अघि, म जस्तो लाटोले यत्रो कुरो बुझिसकेँ, पढाए मभन्दा धेरै पढाए शिक्षित मान्छेलाई कुरा बुझ्यो भने कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा त्यहाँ क्यालकुलेसन गर्नु सकिँदो रहेछ भन्ने जस्तो लाग्छ है। गर्दैछौँ, अब अहिलेसम्म गरिरहेको छौँ। त्यो 5 दिनमा यत्रो लामो काम सिद्धियो, त्यहाँको 4 दिनमा सिद्धिएको, 5 दिनमा सिद्धियो त्यहाँ पनि, स्वस्तिमा पनि होइन।
निरन्तर
अब बाँकी छ थुप्रो कामहरू बाँकी छ।
गर्न चाहे के हुँदैन भन्ने कुरा गर्न चाहनु पर्यो, चाहना पर्यो, सम्भव छ।
एकदम एकदम नारै त्यही हो हजुर, एकदम।
हुन्छ, हस्, धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
ओम कुमार राई, धरान 11, 34 टोल, पुरानो घर धनकुटा आहाले, अहिले सागरी 9 आहाले, गाउँको नाम चाहिँ हर्दिया भन्छ, यही नजिकै धरान 11 34।
हजुर, अहिले चाहिँ धरान 11 बस्नु। हस्, धन्यवाद। हजुर, खुसी लाग्यो हजुर।
हस्, thank you, thank you.